चाहिँ त्यो कुरा राख्नु होला। र यसपछि अब हामी हेर्नु त, हाम्रो अब घाँटी पनि अलिक चाहिँ सजिलो भइसक्यो। अब हामी थोरै केही के अब हामी चाहिँ अब आसनहरू गर्छौँ, त्यो व्यायाम नै हो त्यो पनि है त। तर त्यसमा चाहिँ अलिकति हामी श्वासको क्रिया पनि मिलाउने हुँदाखेरि हामी त्यसलाई चाहिँ अब व्यायाम र के भन्छ प्राणायाम सहित हामी गर्छौँ। त्यसो हुँदा सबभन्दा पहिला अब हामी सबैजना के गर्ने, वज्रासनमा बस्छौँ त एकचोटि। यतिखेर पनि हामी घाँटीको चाहिँ याद गर्छौँ है। वज्रासनमा बसेर हामी उष्ट्रासन गर्छौँ, ऊँटले जस्तै है, ऊँटको जस्तै। अब हामीले आफूलाई यसरी लैछ सरक्क बसौँ। ए त्यसरी अब कम्मरमा हात लगाउने। अब त्यसपछि अनि श्वास लिँदै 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 पछाडि जाने, कति जान सकिन्छ जाने जाने, घाँटी पुरा तन्कियोस्, एकछिन अडिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज हुने। यदि त्यस्तो केही अप्ठ्यारो लागेको छ भने बस्न पनि सकिन्छ है। अब फेरि अर्को पटक, फेरि है अर्को पटक ल त, त्यसरी नै ल। पहिला श्वास लिँदै लिँदै, श्वास लिँदै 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 कति पछाडि जान सकिन्छ, कति पछाडि जान सकिन्छ, जाने रिङ्गटा लाग्न सक्छ है। अलि होसले होस गर्ने, रिङ्गटा लाग्यो भने आँखा खोल्ने र एकछिन थामिने। 6 7 8 9 10 है, दुई पटक भयो। अब हामी फेरि एक पटक गर्छौँ। एकछिन श्वासलाई सामान्य हुन दिउँ। र फेरि श्वास लिने, पुरा श्वास लिँदै लिँदै, श्वास लिँदै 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 अघिको भन्दा अलिक तल कति जान सकिन्छ जाने, घाँटी पुरै तन्कियोस्, घाँटी तन्कियोस्। 4 5 6 7 8 9 10। आहा आहा, ल अब सजिलो गरेर बसौँ। यति नै हो। आज हामी समय छैन, समय भयो अरू पनि गर्न मिल्थ्यो। अब अरू पनि व्यायाम गर्नुपर्ने हुँदा हामीसँग समय नहुँदा अब हामी भुजङ्ग आसन गर्छौँ। भुजङ्ग आसन भनेको हामी सबैलाई थाहा छ नि होइन। भुजङ्ग आसन हामी विभिन्न तरिकाले गर्न सक्छौँ। अब हामी यहाँ के गर्छौँ, सजिलै तरिकाले गर्ने कि पहिला ल हातमाथि हात खप्ट्याउँ त, पहिला हातमाथि यसरी है, ल यो एउटा हत्केलामाथि हत्केला खप्ट्याउँ, म यहाँ देखाउँछु है। सजिलो तरिकाले गर्ने है, अरू केही छैन। हेर्नु है त, यो हातमाथि हात खप्ट्यो, खप्ट्यो नि होइन। अब हामी के गर्छौँ, यो चाहिँ यो सर्पको पुच्छर हो, यो मेरो यहाँ गोडा देख्दै हुन्छ, यो यसरी जोड्ने। अनि अब हामी के गर्छौँ, सर्पले जस्तै टाउको उठाउँछ यसरी बिस्तारै श्वास लिँदै, श्वास लिँदै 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 कति सजिलो छ हेर्नु त, सजिलो विधि। हात पनक्क तन्क्यो कि तन्क्यो तल हात पनि तन्किया छ, अनि माथि घाँटीले पुरा घाँटी तन्क्यो, आँखाले माथि छत हेर्ने है त। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आउने, आहा, सजिलो गरेर आउने हो त है। ल एकछिन रेस्ट गर्ने, एकछिन रेस्ट गर्ने। अब फेरि पुरा सुरु त श्वास भरौँ, पुरा श्वास भर्दै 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 पछाडि माथि जाउँ, माथि जाउँ, छत हेरौँ, घाँटी तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा है, आनन्द महसुस, आनन्द। हेर्नु त, जे गर्छौँ त्यो एकदम आफ्नै लागि गरिरहेका छौँ, त्यही सम्झिने। ल अब अन्तिम एकपटक है फेरि, ल पुरा पुरा श्वास लिँदै, श्वास लिँदै सर्पले जस्तै टाउको उठाउने उठाउने, हात तनक्क, कम्मरभन्दा माथि भाग सबै उठ्यो, छत हेर्ने, घाँटी तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, एकछिन अब रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। अब यो पछि आउँछ धनुरासन है।
धनुरासन। धनुरासन भनेको हाम्रो चाहिँ शरीरलाई धनु जस्तै बनाउने। पहिला के गर्ने, गोडा यसरी खुम्च्याउने, खुम्च्याउँ त यसरी पछाडि हो। अब हातले लगेर यसरी समाउने है। अनि अब पुरा श्वास तान्नु त अब पुरा पुरा पेट पुरा पुरा भर्नुपर्छ है। पेट पुरा श्वासले भरिएन भने उठ्न सकिँदैन। पुरा श्वास भर्ने र अनि पहिला पछाडिको घोडा उठाउने है, यसरी जुक्क यसरी उठाउने। अनि अब त्यसपछि अगाडि, पहिला अगाडि उठाइयो भने पछाडि उठ्दैन, पछाडि उठाउनु याद गर्ने। अगाडि घाँटी त जसले पनि उठाउन सकिहाल्ने, पछाडि उठेको छ कि छैन याद गर्ने, यसरी याद गर्ने। 6 7 8 9 10 याद गर्ने है त। त्यसो गर्दाखेरि हाम्रो घाँटी कति तन्क्यो त्यो पनि याद गर्ने। र फेरि गोडा खुम्च्याउँ, गोडा खुम्च्याउँ है त। पुरा अब श्वास भरौँ, जुक्क उठौँ उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, आनन्द आउँदैछ कि छैन? महसुस गरौँ है, एकदम आनन्द बढ्दैछ, याद गर्नु त है। अब अन्तिम एकपटक है, फेरि लु गोडा खुम्च्याउँ, ल गोडा खुम्च्याउँ। अब श्वास पुरा भरौँ, झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, यो गर्दाखेरि घाँटी त अलिअलि तन्क्यो तन्क्यो, त्योभन्दा बढ्दा चाहिँ पेटमा कस्तो प्रभाव पर्यो भने त पेटको पुरै अब हाम्रो पेटभित्रको अङ्गहरूलाई समेत पनि यसले चाहिँ पुरै स्वस्थ बनायो नि। आहा, आनन्द महसुस गरौँ, आनन्द भाव। अब यो पछि अब हामी गर्नेछौँ यो खुम्चेको त्यो पेटलाई अब हामी तन्काउँछौँ। कसरी भन्दा उत्तानो पर्ने, देब्रेपट्टिबाट यस्तो गर्ने त ल, सरक्क यसरी उतार्नु पर्ने, ल सरक्क है यसरी। अब हामी सेतु बन्धासन गर्छौँ। सेतु भनेको पुल। अब हामी के गर्छौँ भन्दाखेरि यसरी गोडा खुम्च्याउँछौँ र अनि यो गोडा र यो कुमको भरमा अब हाम्रो यो कम्मरको भागलाई हामी उठाउँछौँ। त्यसको लागि सबभन्दा पहिला के गर्छौँ, पुरा श्वास भर्छौँ। यो हात तलै होस्, जसको भ्याउनुहुन्छ लामो छ हात भने यसरी यहाँ यसरी यहाँ पनि समाउन पनि सक्नुहुन्छ, होइन भनेदेखि तल राख्न पनि सकिन्छ है त। यो 3 पटक गर्छौँ हामी, धेरै गर्दैनौँ। ल है त, पहिला श्वास भर्नु त, पुरा श्वास भरौँ। र जो जो पुरानो मित्रहरू हुनुहुन्छ उहाँहरूले झट्टै उठ्ने, जो नयाँ मित्रहरू हुनुहुन्छ उहाँहरूले बिस्तारै उठाउने। श्वास भर्दै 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 उठाउने त सजिलोसँग उठ्छ। कोसिस गर्ने, कोसिस गर्ने, अझै उठाउने, अझै उठाउने, अझै उठाउने, एकछिन अडिने। यो पुल भयो कि भएन त? यहाँ मुनि यो आकाशे पुल भयो। 1 2 3 4 5 6 7 8 9 10। सरक्क गोडा सिधा बनाउने, गोडा सिधा बनाउने। सरी। अब यसपछि अब हामी फेरि अघि मैले भने नि, अघि नयाँ मित्रहरूले त्यसो गरे पनि हामी पुरानो जो जान्ने मित्रहरू छौँ उहाँहरूले चाहिँ के गर्ने, एकैचोटि उठाउँ है त। भलो पहिला गोडा खुम्च्याउँ, पुरा पुरा श्वास भरौँ अनि जुट्क उठाउँ। 1 2 3 4 5 6 7 8 9 10 है त। बिस्तारै राख्नु तल, गोडा सिधा बनाउँ। त्यसो गर्दाखेरि यहाँ घाँटी यहाँ के को चाहिँ छ, पेट तन्किएको छ, त्यो याद गर्ने। पुरा हामी जे गर्छौँ त्यो सबै याद गर्ने है त। ल अब अन्तिम एकपटक, फेरि अन्तिम एकपटक, अन्तिम एकपटक है त। ल त गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, टुक्क उठौँ, उठौँ। अन्तिममा 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सट्ट गोडा सिधा बनाउने। ल, अब हामी सजिलो आसनतिर हामी जान्छौँ र यो पछि हामी अब चार पाउ टेकेर बस्छौँ है। चार पाउ टेक्नु त अब हामी बिरालो जस्तै हुन्छौँ अब हामी। लु त मार्जर आसन गर्छौँ। यहाँ पनि हामी घाँटीकै याद गर्छौँ है, घाँटीकै व्यायाम हुन्छ यहाँ पनि है त। लु त चार पाउ टेक्नु त अब, ल टक्कसँगै छ ल चार पाउ है, यो घोडा दुईटा भो, त्यसपछि हात्ती यसो सरक्कसँगै सिधा हेर्नु त, यो सिधा पाउँदाखेरि बिरालो जस्तो भयो भएन। अब हामी भयो, अब हामी के गर्छौँ, पहिला श्वास छोड्दै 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 नाभिमा हेरौँ त। नाभिमा हेर्दा के हुन्छ याद गर्नु त, हाम्रो मेरुदण्ड ढाड उठेको उठेन माथि, ढाड यस्तो कुप्री पर्यो पर्यो, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिँदै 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 माथि माथि गएर पनि फेरि 1 2 छतमा हेर्ने, 4 5 6 7 8 9 10, घाँटी पुरै तन्केछ है त। अब फेरि श्वास छोड्दै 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 नाभि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10, यसो गर्दा घाँटी ल्याकिएको छ है। अब यो श्वास लिँदै लिँदै श्वास लिँदै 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 माथि हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम फेरि एकपटक श्वास छोड्दै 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 नाभि हेरौँ, पुरा नाभि हेरौँ, नाभि हेरौँ, हेरौँ हेरौँ हेरौँ, 6 7 8 9 10। अब अन्तिम एकपटक लु त श्वास लिँदै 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 माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ माथि जाउँ, 1 2 3 4 5 6 7 8 9 10। आहा, क्या मजाले है, सबैजनाले कस्तो आनन्दसँग गरिराख्नु भएको छ। हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। अब हामी हुनै परेपछि बिरालो मात्रै के हुने त, अब सिंह हुने। अब चाहिँ अब एकचोटि हामी सबैले एकचोटि ल त आफ्नो सबै अनम्युट गरौँ त, सबैजनाले ल त, सबैजनाले आफ्नो सबै त्यो डिभाइसलाई ल त म सङ्केत पठाउनु पर्छ पर्दैन हेर्नु त, मैले सबैजनाले ल, सबैले है, सबैले खै त ल ल हाम्रो कल्याण मित्रहरूले पनि ल सबैले गरौँ, हाम्रो आफ्नो घाँटीको एकदम व्यायाम हुन्छ ल। रञ्जना दिदीज्यू ल, नेत्रज्यू ल, सबैले सबैले ल पुरा यस्तो सिंहको पुरै हामी यति मजाले गर्नेछौँ। खै हाम्रो गीताञ्जलीजी कता जानुभयो, कविताजी हजुर, खनालज्यू ल त अनम्युट गर्नु, कस्तो आनन्द ल, सबैले अनम्युट गरौँ है ल। अब ठक्कसँग अब हामी सिंहको गरिदिन्छौँ। म सङ्गीत पनि लगाउँछु, त्यसको आफ्नै सङ्गीत छ है, त्यसको आफ्नै सङ्गीत छ। कता अब हामी सिंह पुरै जिब्रो निकालेर हामी स्वर निकाल्छौँ है, सिंहले जस्तै गरिदिन्छौँ। ल सुरु गरौँ, सुरु गरौँ।
कसरी?
पुरा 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 सुन्नुहोस् है त। यो हातलाई अघिको यो जुन छ नि अघि हामीले यता राख्यौँ, अब हातलाई यतातिर फर्काउने है यसरी। ल यसरी जिब्रो निकाल्ने। खै आवाज आएन, खै सिंह अलिक मजाले गर्दैन, खै के भयो हाम्रो कलिलो छ कि क्या सिंह? निकाल्नु निकाल्नु, जिब्रोलाई एकदम यसले राम्रो गर्छ। घाँटी चिरिए पनि त्यो साझ त्यो स्वस्थ हुन्छ।
कसरी निकाल्नु?
अलि मजाले खै यो अब अझै हामी यसलाई फेरि गरौँ ल, अलि मजाले, अलि मजाले गरौँ है यसलाई अलि मजाले। म फेरि लगाउँछु अलिकति, यो थोरै छ, यो रमाइलो पनि हुन्छ ल त। ल ल पुरो गर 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 सबैजना ल। है ल ल ल सबैले गरौँ। खै खै आवाज निस्केन, आवाज निस्के ननिस्केको यहाँ स्क्रिनमा थाहा हुन्छ हजुर। जसको आवाज निस्क्यो उसको हाम्रो स्क्रिनमा आउँछ है। अन्त ल यो याद गर्नु। खै पुरै आवाज निकाल्नु, आवाज आवाज जिब्रो पुरा बाहिर निकालेर। हस् ल हस् ल, कस्तो आनन्द कस्तो। ल ठिक छ, याद गर्नु त। अब घाँटीको याद गरौँ, घाँटीको याद गरौँ है त। अब घाँटीको याद गरौँ है, घाँटीको याद गरौँ। ल ल ठिक छ। अब ल ल शान्त, अब शान्त। अब यो पछि अब हामी प्राणायाम मात्रै गर्छौँ है। तिन चारवटा तिन प्राणायाम छ, बिस्तारै बिस्तारै। अब हाम्रो समय चाहिँ छैन, अब अलिअलि अलिअलि मात्रै गर्छौँ ल प्राणायाम, खालि नमुना मात्रै गर्छौँ हामी आज। यसलाई धेरै अब हाम्रो समय अब पुग्दै पुग्दैन, के गर्ने हेर्नु त। अब हामी सबैजनाले अहिले म्युट गर्नु पर्दैन, अनम्युटै होस्, केही फरक पर्दैन, म गरिहाल्छु गर्नु परेपछि। अब हामी उज्जाई प्राणायाम गर्छौँ, तिन खालको गर्छौँ, तर आज हामी मैले गर्छु, हजुरहरूले त्यही सँगसँगै अब साथ दिनु होला। म यसलाई दोहोऱ्याउनु चाहिँ मैले अब भ्याउँदिनँ आज है। तिन खालको के गर्छौँ भने हामी पुरा पहिला मान्छे घुरे, हामी सुत्दाखेरि घुर्छौँ नि, त्यसरी घुर्छौँ है त। यसरी घुरौँ, यसरी म यसको पनि एउटा सङ्गीत छ, यसको पनि थोरै सङ्गीत लगाउँछु, यही सङ्गीतको भरमा अनि यसरी गरौँ है। ल यही सङ्गीतमा बजे जस्तै तरिकाको हामी आवाज निकाल्छौँ है। ल पहिला हेर्नु त, यो घाँटीबाट घुर्ने यसरी, यसरी श्वास लिँदै यो घाँटी थर्कियोस् है। यो तिन खालको है। अब त्यसरी नै अब घाँटी बजाउने, घाँटीबाट स्वर निकाल्छौँ यसरी, श्वास छोड्छौँ, फेरि फेरि त्यसरी नै यो थुक सर्किन सक्छ। ल अन्तिम फेरि एकपटक है, खालि यो नमुना मात्रै मैले गर्दैछु हजुरहरूलाई है। अब अर्को तिन पटक त हामी के गर्छौँ भन्दाखेरि त त्यसरी नै घाँटी बजाउँदै बजाउँदै श्वास लिन्छौँ, यसरी श्वास लिएर माथि गएर अनि फेरि आएर अनि यहाँ आएर यसरी रोकिन्छौँ। अनि रोकिएपछि श्वास छोड्ने बेलामा चाहिँ यहाँ यो दाहिने नासिकालाई चाहिँ यो दाहिनेपट्टिको पुवाललाई चाहिँ हामी बुढी औँठाले चाहिँ यसरी बन्द गरेर अनि हामी माथि गएर सिधा भएर श्वास छोड्छौँ है त। ल यो चाहिँ अलि गरौँ ल सबैले। पहिला पुरा श्वास लिउँ अनि पुरा श्वास छोडौँ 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 तल पुगौँ है। यसरी घाँटी यहाँ के छ, अब श्वास लिउँ, अब श्वास रोक्ने, यो जालन्धर बन्द हुन्छ। अनि अब श्वास छोड्ने बेलामा यसो गर्ने, अब माथि जाने, माथि गएर सिधा हुने अनि मात्रै श्वास छोड्ने, एकपटक भयो है। अब फेरि पहिला पुरा श्वास भर्नु त, अनि पुरा श्वास छोडौँ, तल जाउँ अनि अब श्वास छोडौँ। अब अन्तिम एकपटक ल, पुरा पहिला श्वास भरौँ, अनि श्वास छोडौँ। श्वास छोड्दै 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 तल जाने, घाँटी यसरी याक्ने। अब श्वास तान्ने, श्वास रोकेकै अवस्थामा आएर यसरी रोग अडिने, अनि प्वाल बन्द गरेर सिधा हुने, अनि श्वास छोड्ने। यो सबै यो कण्ठलाई नै चाहिँ अब यो सफा गर्ने विधि हो यो प्राणायाम। यो अब समय हुँदाखेरि यसलाई अलिक गर्न सकिन्छ है, अझ समय नहुँदा यति मात्रै गरौँ। अब यो पछि आउँछ हाम्रो, अब उज्जाई प्राणायाम पछि आउँछ भ्रामरी प्राणायाम। भ्रामरी प्राणायाम भनेको चाहिँ अब हाम्रो रामदेव बाबाले चाहिँ हामीलाई यसरी सिकाउनुहुन्छ, यसरी आँखा बन्द गर्ने, कान पनि बन्द गर्ने यसरी, अनि चाहिँ यो जिब्रोलाई माथि चाहिँ तालुतिर फर्काउने, अनि मुख बन्द गरेर आवाज निकाल्ने। त्यसो गर्दाखेरि हाम्रो यो शरीरको यो हाम्रो शिरको भाग सबै यो थर्किन्छ है, यो पुरै कम्पन हुन्छ र यसले चाहिँ मस्तिष्कलाई चाहिँ एकदम स्वस्थ बनाउने हुँदाखेरि अनिद्राहरू जस्तो, डिप्रेसनहरू जस्तो, एङ्जाइटीहरू जस्तो त्यस्तोहरूलाई चाहिँ एकदमै यसले चाहिँ फाइदा पुर्याउँछ है। अझै त्योभन्दा बढ्ता माइग्रेन भएको मान्छेहरूलाई त झन् यसले चाहिँ अचुकै हुन्छ यो। ल त त्यसो हुँदाखेरि अब हामी चाहिँ या जसरी गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ अब कानमा चाहिँ थुनिनँ। ल त सुरु गरौँ। यसको पनि एउटा धुन छ है, म त्यो लगाइहाल्छु। ल त ल सुरु गरौँ। शान्त शान्त शान्त। अब यो पछि हामी कपालभाती प्राणायाम गर्छौँ है। कपालभाती प्राणायाम गरेर त्यसपछि हामी सँगसँगै सिधै ध्यानमा जाने हुँदाखेरि हजुरहरूले केही लामो अब लगातार गरियो नि, त्यसमा त थोरै पानी पिसाब अथवा त्यस्तो केही थोरैको लागि केही छ भने थोरै विश्राम लिन सक्नुहुन्छ। ल त त्यसपछि हामी सिधै ध्यानमा जान्छौँ, त्यसपछि उठ्छौँ है त, किन समय पनि छैन हामीलाई है। त्यसो हुँदा ल त छैन भने अब हामी सुरु गरिहालौँ है त। अब हामी जो जो मित्रहरू हुनुहुन्छ ल अब हामी कपालभाती चाहिँ सुरु गर्छौँ। त्यो थोरै बेर गर्छौँ, 108 पटक गनी गनी गर्छौँ। ल ल सुरु गरौँ, सुरु गरौँ त। ल हात यस्तो है, हात अपान मुद्रामा, ल हात अपान मुद्रामा, अनि सकिन्छ भनेदेखि तल मलद्वारलाई पनि खुम्चिने र नाभि र मलद्वार एकैचोटि खुम्चिने, अनि आँखा बन्द, एक श्वास एक झट्का।
शान्त, शान्त, शान्त है, शान्त, शान्त। ल।